फोटो सेसन सँगसँगै फोटो सेसन भइसके पछाडि चाहिँ अहिले उहाँहरू रमाइलो गर्दै हुनुहुन्छ। एकछिन रमाइलो गरेर हामी फेरि बारपाक फर्किन्छौँ। आज हाम्रो सिक्लेसको ग्रुप चाहिँ अहिले लाप्राक घुमेर फेरि बारपाकतर्फ लाग्दैछौँ। कस्तो लाग्यो तपाईँहरूलाई त लाप्राक कस्तो लाग्यो, बारपाक कस्तो लाग्यो वास्तवमा चाहिँ?
एकदम गुड।
होइन, गुड त मैले भन्नु सोधेपछि गुड भन्नु मान्छे नभएर।
जस मान्छे नरहेछ अलिकति दुःख लाग्यो हजुर।
अघि एकजना आमाले भन्दै हुनुहुन्थ्यो हामीले यस्तो ड्रेस लगाएर आएको कसैले हेर्नु भएन भनेर। यही आमाले हो क्या अरे। बुवा लाप्राक पुगेर आइयो होइन त, तर मौसम त्यति भने जस्तो खुलेन है।
तर पनि घुमाइ चाहिँ धेरै जसो भ्यायो।
अब खाना खाएर यहाँबाट अब यहाँबाट जाने खाना खाएर गोर्खा।
हुन्छ।
यता होमस्टेको खाना, बारपाको होमस्टेको खाना चाहिँ यस्तै छ। लोकल खाना, लोकल नै खुवाउने कोसिस गर्नुहुन्छ उहाँहरूले सबै। हाम्रो भाउजूको सादा खाना आज उहाँहरूले हिजो चाहिँ मासु खाना खानुभएको थियो, आज चाहिँ उहाँहरूले सादा खाना भन्नुभएर सादा खाना बनाएको। सादा खाना हाम्रो सिक्लेसको आमाले हामी चम्चा गुरुहरूलाई यहाँ यति धेरै कोसेली ल्याइदिनु भएको छ होइन। कोसेली पनि हल्का मात्रै होला भनेर बोकेको त यस्तो गरौँ भित्र हेरेको त एक कार्टुन के अरे चाहिँ भन फुजी स्याउ ल्याइदिनु भएछ के आमा। अनि
धेरै धेरै धन्यवाद दिदीलाई।
हुन्छ। अनि चम्चा गुरुबाट एकदम धन्यवाद। ए त एक कार्टुन स्याउ ल्याइदिनु भएको।
ल हाम्रो दिदीलाई ल ल दिदी दाईलाई यो चाहिँ
चम्चा गुरुको तर्फबाट है
यो चाहिँ के अरे अचार खाने सिलाम है, राम्रोसँग भुट्नु है दिदी, यो यसरी डढ्यो भने यो चाहिँ एक दुई माना राजमा हाम्रो चम्चा बहिनीहरूको तर्फबाट त्यो त धेरै हुन
चम्चा गुरु तपाईँले त यत्रो बोक्न नसक्ने दिनुभयो।
कता कता घुमेर जानुपर्छ भनेर
युमीको त्यहाँ दाइले युमीले कति धेरै चोकलेट पठाइदिनु भएको थियो नि भाइले। Thank you दाइ भन्नु त यहाँ भिडियोमा।
अर्को बाबु नि थियो नि दादा, खोइ दादा।
पार्कमा यहाँ आमाहरूलाई घुमाउन लिएर आएको छु। अनि यहाँबाट चाहिँ हामी यसरी पार्क घुम्यो अघि नै। आमाहरू यहाँ गोर्खामा सिक्लेसको आमाहरू चाहिँ यहाँ खाना खाँदै हुनुहुन्छ। अनि आज बारोबाट आएर अनि भोलि चाहिँ कालिका दर्शन गरेर अनि उहाँहरू सिक्लेस फर्किनुहुन्छ बन्दीपुर हुँदै। म चाहिँ उहाँहरूसँगै बारपाक सँगसँगै अनि त्यहाँबाट गोर्खासम्म सँगसँगै आएँ। अनि माथि कालिका दरबार आइपुग्यो। हाम्रो सिक्लेसको आमा बुवाहरूको ग्रुप दुईवटा गाडी लिएर आउनुभएको छ उहाँहरू। हाम्रो कमला दिदी मेरो सिक्लेसको अहिलेको यो टुरमा एकदमै फेभरेट दिदी बन्नुभएको छ उहाँ चाहिँ। पूजा गर्ने राम्रोसँग।
ल ल चुज गर्नु है घरबेटीहरू। कतिजना जाम्बोरो? कतिजना याबा? 15 जना?
यो मेजले ठेप्च्याको अब ठिक छ पैसा भयो।
कस्तो थाल्छौँ है ngombo tel त गे बिया लिने।
अब बारपाक होमस्टेलाई सम्झेर आउनुभयो र बारपाक होमस्टेको तर्फबाट तपाईँहरूलाई स्वागत गर्दछौँ। हामी तपाईँहरू बारपाक आउनुभयो, बारपाकमा खासै हामीले हेर्नुपर्ने देखाउनु पर्ने कुरालाई हामी केही भए जस्तो पनि लाग्दैन। तरै पनि बारपाक भन्ने चिज यो गाउँ के हो भने गाउँ मध्येमा सबैभन्दा नेपालको सबैभन्दा ठुलो गाउँ र उहिले पञ्चाकालमा पनि यहाँ दुईवटा प्रधान पञ्चा थियो र अहिले पनि दुईवटा वडा छ।
खानु खानु, म फोटो खिचिरहेको छु कि तपाईँहरू खाइरहनु भएको। सबभन्दा ठुलो चाहिँ उहाँ हुनुहुन्छ हो तपाईँहरूको रुममा। कति वर्ष हुनुभयो? 86 वर्ष हुनुभयो। ए हजुर सबै बुझ्यो।
को पनि आफ्नै पसल रहेको छ। दिलमाया गुरुङको तर्फबाट पनि रु 500 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। त्यसै गरी आदरणीय फुपू मेनमाया गुरुङको तर्फबाट पनि रु 500 रुपियाँ प्राप्त भएको छ। प्रभुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी
आफूहरू भित्रै बसेर खाने झन् धेरै भित्र।
हामीले नदिने गरेर बेसी खायो।
खाइरहेको छौँ दिदी। ल हामी कुन गाडीमा चढ्ने आमा? यो गाडीमा चढ्ने कि अर्को गाडीमा चढ्ने? यो गाडीमा चढ्ने? लाप्राको नयाँ बस्ती आइपुग्यो है आमा। हेलो नमस्ते, स्वागत छ मेरो नयाँ भिडियोमा। म कोपिला घले, तपाईँहरू सन्चै हुनुहुन्छ होला, म सन्चै छु। आजको भिडियोमा चाहिँ विशेष गरेर हाम्रो सिक्लेस गाउँबाट चाहिँ मेरो पहिला हामी सिक्लेस घुम्न जाँदाखेरि जुन आइल्यान्डर सिक्लेसमा हामी बसेका थियौँ, त्यहाँको आमा बुबाहरू चाहिँ बारपाक घुम्न आउनुभएको छ। उहाँहरूको सबै आमा बुबाहरू मिलेर अनि म चाहिँ उहाँहरूलाई लिएर 12 किलो हुँदै 12 किलोबाट चाहिँ म उहाँहरूलाई उहाँहरू सँगसँगै उहाँहरू सिक्लेसबाट आउनुभएको, म चाहिँ 12 किलोबाट उहाँहरू सँगसँगै बारपाक गएर अनि उहाँहरूलाई बारपाक घुमाएर लाप्राकसम्म पुगेर त्यहाँबाट बारपाक हुँदै फेरि गोर्खा हिजो गोर्खा बास गर्नुभयो उहाँहरू। हाम्रो सिक्लेसको ग्रुप चाहिँ यति बेला बालुवा बजार आइपुगेका छौँ। यो चाहिँ बालुवा बजार। अनि म चाहिँ 12 किलोबाट आमाहरू सँगसँगै बारपाकको लागि निस्केको छु। दुईवटा गाडी हुनुहुन्छ, एउटा गाडी तल आउँदै हुन्छ। हाम्रो सिक्लेसको बुवा, हाइल्यान्डर सिक्लेसको बुवा। चिया खाने आमा, हाम्रो आमा। यता हेर्नु त आमा, साह्रै राम्रो देख्नु भएको छ तपाईँ त। जस्ताको तस्तै पोहोरभन्दा यसपालि अलिक बुढी हुनुपर्ने, झन् तरुनी भएर आउनुभएछ।
वर्षजना लाग्छ बल्ल बल्ल एक वर्षमा 1.5 वर्ष भयो होला है।
आमा उहाँले सिक्लेसमा खुब मिठो मानी मानी खाएको थियो आमा।
अलिक साह्रो भएछ राम्रोसँग नसुकेर हेर।
खाने
एकचोटि घुमाइदिनु त बहिनी।
Thank you. मकै पनि ल्याइदिनु भएछ उहाँहरूले।
मैले मेरो कोसीले गर्दा आस्मीसँग अलिक धेरै पठाइदियो भन्दा थोरै पठाइदिएछ नि, मैले त यति पनि कहाँ लाने भनेर भोटेर ल्याइदिएँ।
आमा कमेडी हुनुहुन्छ, कमेडी।
त्यहाँको टिपेर चाहिँ म भयो नखाने कमेडी आमा त्यहाँको टिपेर दिइरहनु भएको। सिक्लेसको आमाहरूले यो झिलिङ्गी यति धेरै ल्याउनु भएछ। अनि सबैजना खाँदैछौँ, बसिरहेछौँ। अनि मलाई मनपर्छ उहाँहरू भाषा बुझाएन मैले, तर म हाँसिरहेको छु उहाँहरूसँग। एकदम फनी फनी कुराहरू गरेर हाँसिरहनु भएको छ पक्कै पनि। मैले बुझाएन कि उहाँ आफैले बुझ्नु भएको छैन त्यो। दाइले चिया सर्भिस गर्दै हुनुहुन्छ। अनि हामी यहाँ चिया पानी गरेर म नखाने दाइ म भयो, thank you. अनि त्यहाँबाट हामी बालुवा बजारबाट बाबाको उकालो लाग्छौँ। एकदमै मिठो झिलिङ्गी ल्याइदिनु भएछ सिक्लेसबाट, खाइरहेको छु। फाइनल्ली सिक्लेसको आमा, हाम्रो आमा बुवाहरू चाहिँ बारपाकमा आइपुग्नु भयो, बारपाकको बस पार्कमा। अब हामी यहाँबाट होमस्टेतर्फ लाग्छौँ। ल आउनु, म चाहिँ उहाँहरूलाई होमस्टेको त्यहाँ माथि सेन्टरसम्म चाहिँ लिएर जान्छु। कस्तो लागेको छ भने कि बारपाक आउँदाखेरि?
तर
ए नासरी यता यता यता
हामी कता हो बहिनी? असाध्यै रमाइलो लाग्यो। एउटा ऐतिहासिक गाउँमा हामीले चाहिँ आज
एउटा गाउँ सिक्लेस गाउँबाट अर्को गाउँ हेर्न आउनु भएको छ तपाईँहरू, हामी जस्तै।
अवसर प्राप्त भएको छ।
हामी पनि पोहोर साल एक वर्ष भयो सिक्लेस गएर फर्केको।
ए
तपाईँको सिक्लेस गाउँ पनि स्वर्गको एउटा टुक्राभन्दा एकदम फरक पर्दैन, त्यही भएर हामी त्यहाँ तपाईँको गाउँ पुगेर आइसकेका छौँ।
हामी पनि आज तपाईँसँग भेटघाट हुन पायो र हामीलाई सम्पूर्ण
आज तपाईँहरूलाई चाहिँ हाम्रो यो बारपाक गाउँमा चाहिँ एकदम स्वागत गर्न पाउँदाखेरि एकदम खुसी लागेको छ, मनदेखि एकदमै स्वागत छ दाइ।
बारपाकलाई सम्पूर्ण व्यवस्था मिलाइदिनु भएकोमा हामी तपाईँलाई पनि धन्यवाद नदिइरहन सक्दैन। धेरै खुसी लाग्यो।
Thank you दाइ। तरुनीहरू चम्चा ग्रुपको साथीहरू पनि हुनुहुन्छ यहाँ। खै ल यहाँ चाहिँ हाम्रो यो होमस्टेको चाहिँ यहाँ चाहिँ यहाँ अफिस हो होइन, होमस्टेको अफिस। यहाँबाट चाहिँ सबै ठाउँमा यहाँ सबैजना एकमुष्ट स्वागत गरिसके पछाडि चाहिँ यहाँबाट आफ्नो आफ्नो होमस्टेमा लिएर जानुहुन्छ उहाँहरूले।
र हामीलाई बाँड्नुपर्ने गर्नुहुने कुमार बहिनी हुनुहुन्छ, उहाँले हामीलाई यहाँनिरको यो होमस्टेको सम्पूर्ण व्यवस्थापन उहाँले नै गरिरहनु भएको छ।
हजुर, यो
त्यस अर्थमा पनि हामीलाई एकदमै
दाइ कस्तो लाग्यो तपाईँलाई है?
एकदम राम्रो बहिनी, राम्रो नौलो लाग्यो।
हामीले गर्नेहरूलाई
यो चाहिँ हाम्रो यो हाम्रो इन्ट्रान्स, हाम्रो चाहिँ सुरुवात तपाईँलाई कस्तो लाग्यो त?
म भयो। आमा म नम दही होला निम्ला उहाँ भोलि बिहान।
सामुदायिक
यही यसकै पछाडि।
यसको पछाडि
यो चाहिँ 2 नम्बर वार्ड, बारपाक सुलीको वार्ड नम्बर 2।
2 नम्बर हो यो, वार्ड नम्बर 1 र 2। सुलीकोट दुइटै होइन।
सन्चै हुनुहुन्छ?
ल ल चुज गर्नु है घरबेटीहरू। कतिजना जाम बरु?
को कोलाई राख्ने भनेर हो।
कतिजना याबा? 15 जना।
बारपाकमा यसरी welcome गर्ने साथीहरू।
यहाँ थालभरि पैसा छ।
के अरे कि नि यहाँ?
खेल्ने भएको।
ए
नमस्ते छजालो क्यामेला हो मी बारपाक नासर फेको the है बेसी साइतै म न है तपाईँ धन्यवाद मेरो चेलीहरूलाई हाम्रो चेलीलाई बारपाकको चेली धेरै धेरै
उहाँ या त फेरि नुकेपछि सेवा या त।
धन्यवाद नमस्ते।
नमस्ते दाई, welcome दाई,
ल thank you.
एकदम welcome दाई।
ल बहिनी धन्यवाद।
मिकुजुलाई पिए पैसा लगाइ जाम भइरह आया मिङ।
那个那在没比赛鸡巴了，关键。
ल बुहारी, ल welcome छ है यहाँ। बुहारी म त टिका लाउने बहिनीसँग त परिचय गरेर मात्रै। ल हजुरको शुभ नाम भनिदिनुहोस् त।
चिया पान गरेर अनि यहाँबाट चाहिँ बाँडिनुहुन्छ उहाँहरू।
खेलाङ त टचला खिची म।
यो मेजेल ठेप्च्याको अब टिका ख्याउ पैसा बा।
कस्तो थाल्छम है। ngom बचेल त गे बिया लिने।
那我别给了，洗澡。
अब बारपाक होमस्टेलाई सम्झेर आउनुभयो र बारपाक होमस्टेको तर्फबाट तपाईँहरूलाई स्वागत गर्दछौँ। हामी तपाईँहरू बारपाक आउनुभयो, बारपाकमा खासै हामीले हेर्नुपर्ने देखाउनु पर्ने कुरालाई हामी केही भए जस्तो पनि लागेन। तरै पनि बारपाक भन्ने चिज यो गाउँ के हो भने गाउँ मध्येमा सबैभन्दा नेपालको सबैभन्दा ठुलो गाउँ र उहिले पञ्चाकालमा पनि यहाँ दुईवटा प्रधान पञ्चायत थियो र अहिले पनि दुईवटा वडा छ। बिचमा आएर बदल आएर एउटै मात्रै गाविस भयो र अहिले पनि यहाँ दुईवटा वडा छ, 1 र 2 यहीँ छ। पहिला दुईवटा के अरे प्रधान पञ्चायत थियो यहाँ। त्यसले गर्दाखेरि अलिकता ऐतिहासिक ठाउँ, पहिला अलिकता घले राजाले पनि राज गरेको ठाउँ पनि हो। अब त्यसको साथसाथमा आएर अलिकता भिसी गचे घलेले पनि विश्वलाई नै चिनायो। त्यसको साथसाथ आएर अलिकता भूकम्पले पनि फेरि यही बारपाकलाई चिनायो क्या अलिकता।
हजुर।
त्यसले गर्दाखेरि हामी हुन त हामीले होमस्टे चलाएको त यही भूकम्प आएर मात्रै चलाएको त होइन, हामी उहिले 66 सालदेखि नै हामीले सञ्चालन गरेको थियौँ। 66 सालमा त हामीले दर्ता नै गरेको थियौँ होमस्टे। र हामी 66 सालमा त तपाईँको गोर्खादेखि यहाँ पैदल आएर बारपाक घुम्न आउँथ्यौँ। तर अहिले जस्तो धेरै होइन, तर फटाफटी आइन्थ्यो। तर हामीले 66 सालमै दर्ता गरेको थियौँ। र हामीले यहाँ बारपाकमा अलिकता अहिले त्यति राम्रो बाटो त छैन, पहिला पुरानो गाउँमा चाहिँ यो भूकम्पभन्दा अगाडि चाहिँ यो बारपाकभरि चाहिँ एउटै टाइपको घर अनि बाटोमा पुरै ढुङ्गा छाएको, आँगन ढुङ्गा छाएको त्यस्तो टाइपको पाइन्थ्यो। सो अहिले त्यस्तो हेर्ने हो सायद भुजुङ होला जस्तो मलाई लाग्छ। म भुजुङ जाने भनेर दुईपल्ट कसियो, तर त्यहाँ पुग्नु सकेन। तर त्यो टाइपले थियो हाम्रो चाहिँ। अहिले आएर यो भूकम्पपछि यो अहिले पुरा बाटोमा यो ढल हालेर बाटो खनिसकेको छ। त्यही पनि त्यो प्रायः जस्तो ठाउँमा चाहिँ ढल हालिसकेपछि अलिकता कोही ठाउँमा ढलान पनि गरिरहेछ, कोही ठाउँमा त्यस्तै कचाकुची माटै थुप्रो छ होइन। त्यसले गर्दाखेरि हिँड्नमा चाहिँ अलिकता असहज होला। तर बारपाक एउटा हाम्रो बुद्ध पार्क छ। बुद्ध पार्क पनि भन्ने हो भने म पाएँ भने जस्तो हुन्छ। तर यो भूकम्पपछि मैले नै अलिकता कल्पना गरेँ, मैले नै डिजाइन मेरै हो, बनाउने नै म आफै बनाइदिएँ। पैसा त पालिकाको है, मेरो चाहिँ होइन फेरि पैसा चाहिँ, तर निःशुल्क चाहिँ म बनाइदिएको हो। मैले त्यहाँको ज्याला सेला खाने म त्यस्तो पनि होइन, मैले निःशुल्क बनाइदिएँ। तर अहिले केही पर्सेन्ट उहाँ माथि पनि पुग्नुपर्छ बस्नुको निम्ति। अनि त्यसै साथसाथै यहाँ एउटा के अरे स्मृति पार्क, यो 14वटा पिलर उठाएर गोलो घर बनाएको छ। त्यहाँ त्यो पनि सम्पन्न भएको छैन। जुन 14 जिल्लाको चाहिँ मृतकहरूको चाहिँ नाम फोटो सहित त्यहाँ राख्ने भनेर त्यो बनाएको थियो, तर अहिले त्यो पनि सम्पन्न भएको छैन। त्यसले गर्दाखेरि बारपाक खास
छ। आज चाहिँ हाम्रो सिक्लेसको आमाहरू आउनु भएको छ, हाम्रो हाइल्यान्डर्सको आमा र बुवा, अनि साथीहरू पनि, फुपू पनि हुनुहुन्छ, ठुलो बाबा हुनुहुन्छ। अनि यहाँ तिनवटा हाम्रो होमस्टे सम्झा गुरुको होमस्टेको नरमाया, रसमाया र उर्मिलाको चाहिँ उनीहरू तिनजनालाई चाहिँ 9-9 जना 27 जनालाई चाहिँ एकै ठाउँमा खाना खुवाउने भनेको छ। उनीहरू तिनजनाले त्यसरी खुवाउँछ नि त ग्रुपमा, अनि एकै ठाउँमा खाना खुवाउनुहुन्छ। त्यसपछि अनि अन्त अन्त बसेको उहाँहरू 72 73जना हुनुहुन्थ्यो। अनि 73जना चाहिँ बाँडिनु भएको छ। अनि एक ठाउँमा रमाइलो गर्ने भनेको छ आज चाहिँ।
खाइरहेको।
यहाँ खानु खानु, म फोटो खिचिरहेको छु कि तपाईँहरू खाइरहनु भएको। सबभन्दा ठुलो चाहिँ उहाँ हुनुहुन्छ हो तपाईँहरू ग्रुपमा। कति वर्ष हुनुभयो? 86 वर्ष हुनुभयो। ए हजुर
बाजु हो क्या सबै बाजु बाजु
सबै बुझ्यो? ए बाजु बाजुले भाउजू ए
सबै बाजाहरू।
86 वर्ष हुनुभयो है तपाईँ। औ कति बलियो।
ल बुबु, एउटै हात लिएर राखिदिन्छु है।
होमस्टेको खाना
मी किन्न न जुई ल म यहाँ ल ल ल पास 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 पास।
ल म खाना पास गरिदिन्छु।
कता थियो आफूहरू? यहीँ हो बसेको? ए हो।
देख्नु भएको छ बारपाकमा खाना खाँदै हुनुहुन्छ हाम्रो सिक्लेसको बुवाहरू दाईहरू।
बारपाकको खाना अलिक भिन्दै हुँदैछ, मिठो।
मिठो भन्दा नि अहिलेको सिजनेबल छ। अब न्युरो पकाएर साथीहरूले तोरीको तेल, तोरीको साग, न्युरो।
हो, हामीले सबभन्दा मनपर्ने नै यो न्युरो हो नानी अहिले।
सिक्लेसको न्युरो जस्तो रहेछ।
उस्तै उस्तै होला नि सिक्लेसको र यहाँको न्युरो त।
ल है सरी।
ल सुरु गर्नु।
ल नानी,
ल हस्।
क्युर्फु तातो पानी खानुहुन्छ नि होइन?
तातो पानी ल्याउनु हामीलाई।
खाने हो भने
कस्तो भयो खाना? मिठो छ है। आमा त बारपाकमा आज फाइनली आमासँग हाम्रो बारपाकमा सँगै बसेर खाना खाने मौका पाएको छ, सँगै बस्ने मौका पाएको छ। भनिसक्यो अघि नै उहाँले। अनि रमाइलो भइरहेछ।
आदरणीय काका चन्द्रबहादुर गुरुङबाट रु 500 रुपियाँ। त्यसै गरी
हामीलाई सहयोग गर्नुभएको छ है उहाँहरूले चाहिँ हाम्रो नाच देखाए बापत।
जगमान गुरुङबाट रु 500 रुपियाँ। त्यसै गरी आदरणीय काका भीमप्रसाद गुरुङबाट रु 500 रुपियाँ। त्यसै गरी आदरणीय दाई सुब्द दिलबहादुर गुरुङबाट रु 500 रुपियाँ। त्यसै गरी आदरणीय दाई भीमबहादुर गुरुङबाट रु 500 रुपियाँ। त्यसै गरी आदरणीय काका खुदबहादुर गुरुङबाट रु 500 रुपियाँ। आदरणीय काका लालबहादुर गुरुङबाट रु 500 रुपियाँ। र म दिनेश गुरुङको तर्फबाट पनि रु 500 रुपियाँ। त्यसै गरी भाइ पदमबहादुर गुरुङबाट रु 500 रुपियाँ। त्यसै गरी भाइ लेखबहादुर गुरुङबाट रु 500 रुपियाँ। त्यसै गरी मौदसिंह गुरुङ हाम्रो सिक्लेस गाउँको ठुलो गोठ भएको, भेडा गोठ भएको भाइ मालिक पनि हुनुहुन्छ उहाँको तर्फबाट पनि रु 500 रुपियाँ। त्यसै गरी हाम्रा भाइ कमबहादुर गुरुङबाट रु 500 रुपियाँ। त्यसै गरी हाम्रा भाइ सुन्दर मेजर जितबहादुर गुरुङको तर्फ। हाम्रो बहिनीको पनि आफ्नै पसल रहेको छ। दिलमाया गुरुङको तर्फबाट पनि रु 500 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ भने त्यसै गरी आदरणीय फुपू मेनमाया गुरुङको तर्फबाट पनि रु 500 रुपियाँ प्राप्त भएको छ। सबैलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसको श्रीमती कमला गुरुङको तर्फबाट पनि यो रु 1000 रुपियाँ प्राप्त भएको छ है। धेरै धेरै धन्यवाद छ। तालीले अलिक कम भयो कि ताली गुन्जिनु पऱ्यो क्या। त्यसै गरी हाम्रा सभाका आमा नौमाया गुरुङको तर्फबाट पनि रु 500 रुपियाँ प्राप्त भइसकेको छ भने त्यसै गरी बुहारी ननमाया गुरुङको तर्फबाट पनि रु 500 रुपियाँ प्राप्त भइसकेको छ भने भाउजू रत्नकुमारी गुरुङको तर्फबाट पनि रु 500 रुपियाँ प्राप्त भएको छ। भाउजूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मच्चिदा मियङिरा खै 비나래 मच्चु 그래.
उहाँ हुनुहुन्छ मेरो कान्छा बुवा, उहाँको नाम चन्द्रबहादुर गुरुङ, मेरो आफ्नै कान्छा बुवा। उहाँले अघि पनि 500 रुपियाँ प्राप्त भइसकेको थियो भने फेरि पनि उहाँ एकदम खुसी प्रफुल्ल भएर फेरि रु 1000 रुपियाँ प्राप्त भएको छ है त। एकजना उहाँहरू बोलाइदिनु।
뭐 미영이라 끌리리 짠 पैसा तिना।
ल यो दान रकमलाई हस्तान्तरण गरिदिनु हुन हाम्रा सभाधर परिवारका अध्यक्ष आदरणीय बुबा क्याप्टन जयबहादुर गुरुङ र हाम्रा कोषाध्यक्ष आदरणीय दाई क्याप्टन लोककृष्ण गुरुङज्यूलाई यो पैसा प्रदान गरिदिनु हुन र यो बारपाक गाउँका हाम्रा बहिनी कोकिला गुरुङलाई यो पैसा दिनु हुन म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यो कदम फोटो खिच्नु भिडियोलाई चाहिँ हाम्रो ग्रुपमा हालौँ क्या पछि
ठिक छ। ल नानी, कम्ती भए पनि राखिदिनु पऱ्यो है नानी। ल ल
अलि यता आउनुहोस् त फोटो, अलि यता, अलि यता,
ल ल
अलि क्लोज। ल ल 1 2 3।
ल फेरि फेरि
तपाईँ यतै आउनुहोस् बहिनी, यतै आउनुहोस्।
न टिक्दैन प्रान्नु।
ल
सर्वप्रथम त अब सिक्लेसबाट पाल्नुहुने सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा म मेरो कोपिला झोलीको तर्फबाट र सम्पूर्ण मेरो बारपाकवासीको तर्फबाट एकमुष्ट नमस्कार टक्राउन चाहन्छु। तपाईँहरूले यो यसरी गर्नुभयो, यो मध्यरातमा लक्ष्मी भो भो भनेर तर्काउन पनि नमिल्ने दिनुभयो मायाले सम्झना दिनुभएपछि स्वीकार्नु मैले बाध्य परेको छु। मायाको चिनो सम्झेर मैले स्वीकारेको छु। तसर्थ यहाँहरूलाई धेरै धेरै धन्यवाद। म सानो उसबाट जोड्न चाहन्छु। गत वर्ष हामी बारपाकको हामी चम्चा ग्रुप भनेको हामी ग्रुप नै हौँ। हामी चम्चा ग्रुपले आयोजना गरेको भ्रमण अवलोकन कार्यक्रममा चाहिँ हामी सिक्लेस एउटा हामीले सुनेको पढेको एकदमै रमणीय ठाउँ अनि एकदमै बाक्लो बस्ती भएको अनि एकनासको घर भएको, भूकम्पले त्यति क्षति नपुर्याएको अनि सुन्दर स्वर्गको टुक्रा भन्दा फरक नपर्ने गाउँ सिक्लेस गाउँ घुम्ने क्रममा चाहिँ हामी हाइल्यान्डर सिक्लेस सँग आमा बुवाहरूसँग हामी जोडिने मौका पाएको थियो। उक्त क्रममा आज यो वर्ष एक वर्ष पछाडि तपाईँहरू म फेरि पुनः आमा र बुवाकै माध्यमबाट जोडेर तपाईँहरूसँग नजिक हुन पाउने मौका पायो, भेट हुने मौका पायो र सबैसँग चाहिँ यसरी भेट हुने मौका पायो। भले रमाइलो धेरै भएन होला, तर पनि एकछिन भए पनि एकछिन रमाइलो गरौँ न भन्ने हामी चाहिँ साथीभाइहरू चाहिँ जम्मा भएर रमाइलो गरौँ न भनेर मैले साथीहरूलाई जानकारी गरिदिएको थियौँ। अनि म चाहिँ तपाईँहरूसँगै 12 किलोबाट जोडेर सँगसँगै तपाईँहरू सँगसँगै आउने मौका पाएँ। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र एकछिन रमाइलो गर्दैमा यसरी यति धेरै दान गरिहाल्नु पर्ने त थिएन, तर तपाईँहरूले मायाले जुन दिनुभयो यसलाई म स्वीकारेर हातमा लिएर बसिरहेको छु। धेरै शरम पनि लागेको छ यो लिनलाई पनि है, यो मध्यरातमा। अनि हो तपाईँहरूको सम्झना मायाले एक दुई पैसा दिनु ठुलो कुरा थियो, तर यति धेरै चाहिँ दिनु नहुने थियो। अब के गर्ने,
गयो भन्दा नि
धेरै धेरै धन्यवाद दिन चाहन्छु है। हाम्रो चम्चा गुरुको तर्फबाट अनि होमस्टेको तर्फबाट एकमुष्ट धन्यवाद।
ताली ल ल धन्यवाद।
हजुर,
कस्तो लाग्यो त हाम्रो बारपाक गाउँ सरर समग्रमा घुम्दाखेरि?
एकदम राम्रो,
म पनि तपाईँसँग जान्छु भनेको बुसुको निदाइ चाहिँ हिजो रमाइलो गरेर धेरै बेर
एकदम फर्स्ट क्लास नानी।
है।
मैले मन परेको बाटो
खाना बस्न ठिक, सुताइ कस्तो भयो नि हिजो?
एकदम राम्रो भयो,
हो
एकदम सुविधा होइन।
खाजा खानुहोस् अनि त्यहाँबाट खाजा खाएर हामी लाप्राक जान्छौँ।
सिक्लेसमा सिक्लेस बरु अलि जाडो छ नानी, यहाँ एकदम आनन्द।
ए ल thank you. खाँदै गर्नु है त खाजा। म यता आमाहरूलाई के छ। आमा मन्दिर पुगेर आउनुभयो है?
चिया खाँदैछ हामी। हजुर, मन्दिर पुगेर आयो हामी।
कति राम्रो देखेको आमाहरूलाई त, बापरे लाली गुराँस त बारपाकमा लाली गुराँस चाहिँ फुल्या जस्तो देखेको छ, झलल ल। हिजो अर्कै देखेको थियो, आज अर्कै देख्नुभयो त तपाईँहरू। खानु खानु। कहाँ कहाँ घुम्नुभयो? उता कोरमा त जानुभयो नि अहिले त होइन?
ढिलो भयो भनेर चिया खानु
होइन खान्छु खान्छु खानु।
खानु खानु 7 बजी भन्नुभएको छ के अरे?
ल खाजा हाम्रो यस्तै छ है, खाजा खानु। भाउजूले खाजा पोल्नु रोटी पोल्नु भएछ।
नेपाली टाइम हो भन्न त भनिहाल्छ। अलि खायो है।
तपाईँहरू पनि खानु।
खान्छु खान्छु।
लिन्छु नि लिन्छु खान्छु।
हाम्रो दुई फोनको रोटी बनाउँछ नि यता त आमा,
आज के नमिलेको नि कति नै राम्रो भयो कि सेलरोटी भयो नि।
भाउजूले बनाउनु भएको थियो।
मिठो भयो भने चाहिँ खाना
त्यही त।
भित्र खाइरहनु भएको छ उहाँ चारजना।
भित्र ढिलो भयो भनेर हामी त अलिक ढिलो हुन्छ है के हो, हामी खाइहाल्छु भन्नुभएको थियो, तर ठ्याक्कै तपाईँहरू आइपुग्नु भयो।
बिचरा आदर्श हो कि रे त्यहाँ आत्ति छ।
मै ढिलो भयो भने सर अरू ढिलो हुन्छ भन्नुभएको थियो।
आफूहरू भित्रै बसेर खाने झन् धेरै भित्र।
हामीले नदिने गरेर बेसी खायो।
खाइरहेको छौँ
दिदी। न सिङ्गो एउटै खानु न दिदी, म त हाफ पो
रोटी खाएर अनि त्यहाँबाट हामी यहाँबाट लाप्राक जान्छौँ। अघि बिहान चाहिँ
होइन आधी मात्रै छ, आधी मात्रै छ।
आमाहरू उता मन्दिर जानुभयो, अनि त्यहाँबाट अहिले खाजा खान्छौँ। के खाजा खाएर हामी लाप्राक जान्छौँ।
ए दिदा खाइदिनु।
आमाहरू सँगसँगै गोर्खा फर्किन्छौँ। हेर्दै गर्नु होला। ल हामी कुन गाडीमा चढ्ने आमा? यही गाडीमा चढ्ने कि अरू गाडीमा चढ्ने? यही गाडीमा चढ्ने? प्रेमै। ल ल हाम्रो आमा र ठुली आमा र म चाहिँ पाहुनालाई लिएर लाप्राक जाँदैछौँ है आमा। खबर
लाप्राक जाँदैछु।
ल एउटा गाडी तल आउँदैछ अनि एउटा गाडी हामी यसमा चढेछौँ। अहिले चाहिँ हामी के अरे बाह्रबाट लाप्राकतिर लाग्दैछौँ। यता गुरुजीले गाडी चलाउँदै हुनुहुन्छ भने हामीहरू यता बसेका छौँ। एकदमै राम्रो दिदी सिक्लेसको।
बाउ खाएमा। भन्नु केही छैन कसैलाई।
गोर्खा सिरन चोक त माथि पर्छ होला है दिदी।
हजुर,
गोर्खाको सिरन चोक।
यति बेला हामी 2800 मिटरको हाइटमा गुप्सी आइपुग्न लागेको छ। मम्ची काटेर यता गुप्सी, अनि हामी अहिले नयाँ बजार, नयाँ बस्ती, लाप्राको नयाँ बस्तीहरूलाई देखाउँछौँ हाम्रो सिक्लेसको ग्रुपलाई। अनि त्यसपछि अनि यता लाली गुराँसहरू चाहिँ अहिले अब माघदेखि नै फुल्न थालेको लाली गुराँस अहिले चैत लाग्दाखेरि त अब सबै ओइलाइसकेछ। अनि यहाँनिर हो गुप्सी, गुप्सीको चौतारा हो यो चाहिँ।
भेडा देख्नु छ है यहाँ।
लगार।
ओहो ल।
अहिले चाहिँ हामी गुप्सीबाट तल नयाँ बस्ती झर्दैछौँ। लाली गुराँस एउटा दुइटा मात्रै बाँकी रहेछ अब, नत्र भने यस्तो सबै पाखै भएर सबै फुल्यो कि आमा। अहिले चाहिँ अलिअलि मात्रै बाँकी छ। सबै लाली गुराँसको रुख हो नि त। स्वर्ग जाने जस्तो लागेको छ।
एकछिनमा फरवार्ड जाने
राम्रो छ आमा है। अझ झन् यो सबै फुलेको भए कति राम्रो हुन्थ्यो। लाप्राको नयाँ बस्ती आइपुग्यो है आमा। यही हो नयाँ बस्ती। हामी सिक्लेसको आमा बुवालाई लिएर लाप्राको नयाँ बस्ती एनआरए शेष घलेले बनाउनु भएको यो
सबै एउटै ग्रुपमा
एनआरएको बस्तीमा, नयाँ बस्तीमा आइपुगेका छौँ। अनि यहाँ आमा बुवाहरू ग्रुप फोटो खिच्ने भनिरहनु भएको छ।
माथि डाँडा गएर फोटो खिच्ने, ल ल
सबैजना सँगै उहाँहरू चाहिँ सबैजना ड्रेसमा हुनुहुन्छ आज, ग्रुप ड्रेसमा। तपाईँहरू पहिला फ्रिसे गर्नु न, गीत गाउनु भनेको ठुल्बा।
उठाउनु उठाउनु उठाउनु। छ भने त्यता पानी खाने न्यु गरी आऊ यता। भने त्यता पानी खाने बस माया। हो लाप्रा गाउँमा
उता बस्तीमा।
लाप्राको के भन्छ लाली गुराँस ओइलाइसकेछ, सिक्लेसको लाली गुराँसमा झपक्कै फुलिरहेछ यता त।
कति घर छ नानी थाहा छ होला नि नानीलाई।
570 हो कि 575 हो छ हौ। ल यहाँ एउटा ग्रुप फोटो खिचौँ।
हो यहाँ।
कसैले सुनेन तपाईँहरू गीत हामीले पाएको कि है। सिक्लेसको गीत ल फेरि गाउनु कस्तो मिठो रहेछ तपाईँको स्वर पनि गीत पनि। फोटो सेसन सँगसँगै फोटो सेसन भइसके पछाडि चाहिँ अहिले उहाँहरू रमाइलो गर्दै हुनुहुन्छ। एकछिन रमाइलो गरेर हामी फेरि बारमा फर्किन्छौँ। आज उहाँहरू ठुलो ग्रुप हुनुहुन्छ, 70-72 जनाको, 72-73 जनाको। भाइ एउटा भिडियो गरिदिनु त, मन जान्छ। तपाईँ जानुहुन्छ?
दीर्घ छैन अझै दीर्घ छैन।
कुनै बमो कोही पनि हावा हे तेरिका कुनै
जबनै धानेर घाँस काटो लहरै तानेर बस माया जबनै धानेर।
ल कोपिलाको एउटा टुक्का, कोपिलाको एउटा टुक्का, ल एउटा टुक्का, ल ल ल ल कोपिलाले गीत आउँदैछ है, ल सबैले ताली बजाउने।
आज हामी आज सम्पन्न भयो।
मेरो एउटा बारपाकीको बिला सिक्लेस जान गर्छु म
कहाँ टुक्का हान्ने?
यहाँबाट धेरै लाग्दैन, यहाँबाट माथि माछी खोला झर्नुपर्छ। हाम्रो सिक्लेसको ग्रुप चाहिँ अहिले लाप्रा घुमेर फेरि बारपाकतर्फ लाग्दैछौँ।
कस्तो लाग्यो तपाईँहरूलाई त? लाप्राक कस्तो लाग्यो, बारपाक कस्तो लाग्यो वास्तवमा चाहिँ?
एकदम गुड, एकदम गुड।
होइन गुड त मैले भन्छु सोधेँ त गुड भन्नु मान्छे नभएर।
जस मान्छे नरहे चाहिँ अलिकति दुःख लाग्यो। हजुर।
अघि एकजना आमाले भन्दै हुनुहुन्थ्यो हामीले यस्तो ड्रेस लगाएर आएको कसैले हेर्नु भएन भनेर। यही आमाले हो क्या अरे, यत्रो ड्रेस लगाएर आएको कसैले हेर्न भनेर भन्नुभएको थियो क्या।
अब ठिकै छ, अर्को नेक्स्ट टाइम पक्कै पनि आइन्छ होला।
बुवा लाप्राक पुगेर आयो होइन त, तर मौसम त्यति भने जस्तो खुलेन है।
ए हजुर नानी, तर पनि घुमाइ चाहिँ धेरै जसो सबै भ्यायो।
अब खाना खाएर यहाँबाट अब यहाँबाट जाने खाना खाएर गोर्खा।
हुन्छ
यता होमस्टेको खाना, बारपाको होमस्टेको खाना चाहिँ यस्तो छ, लोकल खाना, लोकल नै खुवाउने कोसिस गर्नुहुन्छ उहाँहरूले सबै। हाम्रो भाउजूको सादा खाना आज उहाँहरूले हिजो चाहिँ मासु खाना खानुभएको थियो, आज चाहिँ उहाँहरूले सादा खाना भन्नुभएर सादा खाना बनाएको। सादा खानामा चाहिँ यतिको आइटम राखेको छ।
त्यहाँ फ्याँक्नु है।
नानी, हाम्रो घरपेटी आमाहरूलाई, बहिनीहरूलाई, नानीहरूलाई त्यो बिलिङ के नानी।
बाबु सिङ्गापुर छ।
मसला के अरे पछि त
उसमा हो नि, के अरे अहिले के अरे फर्स्ट सेकेन्ड छुट्टी आउने बेला भइसक्यो, 6 वर्ष भयो।
मान्छे त्यो कोपीभन्दा छ्या खुम्की पछि त है
कोभिडभन्दा पहिला होइन, कोभिडभन्दा पहिल्यै हो, पहिल्यै हो।
कोपी के
6 वर्ष भयो।
कोभिडभन्दा पहिला 18
अब डेटमा आउँछ दोस्रो छुट्टी।
18 19मा।
हजुर हजुर। नत्र त फ्यामिलीवाला सबैले बोलाएर खाना खुवाउँछ, कति सम्मान गर्दो रहेछ त है फ्यामिली नभएको केटाहरूलाई के।
हाम्रो सिक्लेसको आमाले हामी चम्चा गुरुहरूलाई यति धेरै कोसेली ल्याइदिनु भएको छ होइन। कोसेली पनि हल्का मात्रै होला भनेर बोकेको त यस्तो गरौँ, भित्र हेरेको त एक कार्टुन के अरे चाहिँ फुजी स्याउ ल्याइदिनु भएछ के आमा।
खुसी स्याउ।
अनि
धेरै धेरै धन्यवाद हाम्रो दिदीलाई।
अनि चम्चा गुरुबाट एकदम धन्यवाद। ए हेर्नु त एक कार्टुन स्याउ ल्याइदिनु भएको। मुरो खाइकन थाहा छैन हगेर।
यो
यति अनि यो चाहिँ चम्चा गुरुहरू खाने।
ल ल ल दिन्छ। ल ल ल ल,
हामीले
के अरे दिदीहरू भएको बेला अलिअलि काटेर खाऊँ न है, दिदीहरू दाईहरू भएको बेला
कोही भातै खाएको छैन।
खाने। हो यहाँ यसरी बाह्र बुद्ध बागमा फोटो खिच्ने रहेछ कि दिदी बहिनीहरू। ए फोटो खिच।
स्याउ म मिले भयो आमाले मिले।
ए ल ल, हाम्रो दिदीलाई ल दिदी दाईलाई यो चाहिँ
चम्चा गुरुको तर्फबाट
यो चाहिँ के अरे अचार खाने सिलाम है, राम्रोसँग भुट्नु है दिदी, यो यसरी डढ्यो भने छिटो हुँदैन। यो चाहिँ एक दुई माना राजमा हाम्रो चम्चा बहिनीहरूको तर्फबाट
चम्चा गुरु तपाईँले त यत्रो बोक्न नसक्ने दिनुभयो, हामीले
कता कता घुमेर जानुपर्छ भनेर थोरै ल्याएको, के अरे डाइरेक्ट घरमा जाने भए हुन्थ्यो, बिचरा तपाईँलाई गाह्रो हुन्छ भने झन् थोरै ल्याएको नि दिदी, सम्झना मात्रै यति लिएर।
सम्झाउनु भए नि हुन्थ्यो नि त। ल धन्यवाद।
दाइ त अलिअलि चाख्नुहुन्छ, कोदोको प्योर कोदोको दिदी, दाइले मात्रै दिनु।
दाइ त खान्छ हिजो बोतलै बोकेर हिँड्दा।
आमाले हेर्नु त, आमाहरूले यहाँ लुङ्गी ल्याइदिनु भएको छ बिचरा। हाम्रो ठुलो आमालाई देखाउन, ठुलो आमा अनि टुङ्गो त।
ए मेरो
हाम्रो सिक्लेसको आमाले चाहिँ हाम्रो आमा र यहाँ ठुलो आमालाई चाहिँ लुङ्गी ल्याइदिनु भएको छ है। युमीको त्यहाँ दाइले युमीले कति धेरै चोकलेट पठाइदिनु भएको थियो नि भाइले।
भोलिपछि फेरि सिक्लेस आउनु है।
Thank you दाइ भन्नु त यहाँ भिडियोमा
नमस्ते।
लजाएर।
त्यो चाहिँ युमीको तर्फबाट चाहिँ दाइलाई।
ल
खाने है।
ल दुई हात दुई हात
ठिक हो।
त्यहाँ एन्जला
फोनले चाहिँ बिहेन लगाएछ नि त्यहाँ।
thank you. लाङिता लाङिता
खै त आन्टी। अर्को बाबु नि थियो नि, दादा खोइ दादा, अर्को दादा।
बाबा दाइ
खाने है।
Okay, thank you.
लाप्राक घुमेर अब चाहिँ टिका लाएर यहाँबाट होमस्टेबाट बिदाई गर्दै हुनुहुन्छ हाम्रो सिक्लेसको आमा बुबाहरूलाई। अनि सबै 9वटा घरमा बाँडिँदाखेरि यो घरमा चाहिँ 9 जना पर्नु भएको थियो।
बसाइ खानपिन जे जस्तो भए पनि
एकदम राम्रो भयो, खाना एकदम मिठो भयो।
नपसै चम्पिसा चम्चा नपो। सुगर बिना हो मिदा त्यो म बिन्दै छ मिमै। आमा आउनु।
हामी कोही बेला लग्यो भने त
ल ल हस्, सबैसँग भेट पाइयो आमा है।
सपना कि
ल म खै खुट्टा अलिकति।
ल ल छोरा लिएर आउनु अब है त नि, यहाँ फेरि कि बिहा गरेर है त।
हाम्रो आमा चाहिँ सिक्लेसको आमा हाम्रो एकदम राम्री, एकदमै लक्षणको आमा रे हाम्रो।
हवस् ल दिदी, ल धन्यवाद नानी, ल साह्रै आनन्द लाग्यो। हाम्रो यो चाहिँ सधैँ सधैँभरिको लागि हामी याद गरिराख्नेछौँ। तपाईँहरूको बन्दोबस्त साह्रै राम्रो थियो, धन्यवाद। ल नानीहरू,
भयो।
लाउनु न
हजुर। लु यहाँ एउटा ग्रुप फोटो खिचौँ यता आमाहरूसँग। ओ हाम्रो बारपाक लाप्राकबाट ल्याएको यो मान्द्रो तल बेच्न जाने धान राख्ने अनि घरमा टाँस्नेलाई लिएर जानु हुँदो रहेछ। अनि यता हाम्रो दिदीबहिनीलाई यहाँ पुर्याउन आउनु भएको छ भाउजू र माइलीहरू। अब हामी यहाँबाट गोर्खा जान्छौँ। पार्कमा यहाँ आमाहरूलाई घुमाउन लिएर आएको छु। अनि यहाँबाट चाहिँ हामी यसरी पार्क घुम्यो अघि नै। अनि यहाँबाट
फेरि एकचोटि
तिनचोटि घुमाउने। ल ल ल ल, तिनचोटि घुमाउनु। ल आमा यहाँबाट एकचोटि बार बार सर हेर्नु त, यति नै हो। ऊ तल चाहिँ अब यहाँ तपाईँहरू जानुभयो कोट मन्दिर भयो। अनि यो यहाँ मानी डाँडा भन्ने चौतारा छ। अनि यहीँबाट झरौँ न तल, केही पनि छैन। हामी बसेको घर
त्यो हरियो तलपट्टि
कहाँ? यो हरियो जस्तो छ नि, उसको तल निलो छ नि, यो माथि उता घर बनिरहेको छ नि, हो त्यहाँको यतापट्टिमा बसेको तपाईँहरू चाहिँ सबै नजिक नजिक हो। तर यहाँबाट हेर्दा टाढा देखिने पनि त्यहाँ के अरे यहाँबाट हेर्दा त नजिक देखिन्छ।
यहीँ पनि यहीँ खिचे पनि सबै।
अँ।
खिचिले हो।
म फोटो खिचिदिन्छु ल।
ल ल ल नानी
हाम्रो आमाहरू यहाँ गोर्खामा, सिक्लेसको आमाहरू चाहिँ यहाँ खाना खाँदै हुनुहुन्छ। अनि आज बारोबाट आएर अनि भोलि चाहिँ कालिका दर्शन गरेर अनि उहाँहरू सिक्लेस फर्किनुहुन्छ बन्दीपुर हुँदै। म चाहिँ उहाँहरूसँगै बारपाक सँगसँगै अनि त्यहाँबाट गोर्खासम्म सँगसँगै आएँ। अनि भोलि चाहिँ उहाँहरूसँग, भोलिसम्म चाहिँ म उहाँहरूसँग हुन्छु। त्यहाँबाट उहाँहरू सिक्लेस फर्किनुहुन्छ। ल खाना इन्जोय गर्नु त।
ल धन्यवाद नानी तपाईँलाई।
कमला दिदी मेरो एकदमै राम्रो दिदी। आमा खानु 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 खानु, थपी थपी टन्न खानु है। सिक्लेसको ग्रुप चाहिँ ठुलो ग्रुप भएकोले दुईवटा ठाउँमा चाहिँ बाँडिनु पर्यो। बारपाकमा चाहिँ हिजो धेरै ठाउँमा बाँडिनु पर्यो होमस्टे भएर। यता होटलमा नि एकै ठाउँमा राखिदिउँ भन्दा नि 50 जना एउटा ग्रुपमा, 20-25 जना एउटा ग्रुपमा गरेर दुई ठाउँमा चाहिँ बाँडिनु भएको छ। अनि खाना त्यही तरको जस्तै हो, बुफे सिस्टम। बुवाहरू खानु है बुवा, खानु खानु। गोर्खाको खाना हिजो बारपाकको, आज गोर्खाको। ल खानु खानु, नलजाइकन थपी थपी खानु है। म अहिले नखाने चाहिँ भयो, मलाई अहिले भोक छैन त्यही भएर। माथि कालिका दरबार आइपुग्यो। हाम्रो सिक्लेसको आमा बुवाहरूको ग्रुप दुईवटा गाडी लिएर आउनुभएको छ उहाँहरू। हाम्रो कमला दिदी मेरो सिक्लेसको अहिलेको यो टुरमा एकदमै फेभरेट दिदी बन्नुभएको छ उहाँ चाहिँ। म चाहिँ स्कुटरमा आएको अगाडि अगाडि। अनि आज उहाँहरू चाहिँ हिजो बारपाकबाट गोर्खा अनि आज कालिका दर्शन गरेर उहाँहरू के अरे बन्दीपुर हुँदै सिक्लेस फर्किनुहुन्छ, कोही Pokhara. Hello, good morning, good morning सबैजनालाई। Good morning. हामी चाहिँ अहिले दरबार हिँडिरहेको छौँ आमाहरू सँगसँगै। यता फलफुल चाहिँ लुकाउनु पर्छ, एकछिन बाँदरले छ्याप्पै बनाएर लान्छ एकछिनमै। यसो पसेर मुनि राख्दा आमा।
झोलो नर्छ नि
ल म चाहिँ हिजोदेखि नै आमाहरूसँग बारपाक, गोर्खा अनि दरबार हिँडिरहेको छु, किनकि हाम्रो विशेष गरी मेरो सिक्लेसको आमाहरू आउनु भएको छ नि त, त्यही भएर म चाहिँ टाइम निकालेर उहाँहरूसँगै हिँडिरहेको छु रमाइलो गर्दै गर्दै।
नरेर टिमी
ल
अब कति टाढो छ नानी?
यही त हो आमा,
ल ल
एकदम नजिक आइपुगेको छौँ आमा।
ल छ्याउ म त
गोर्खा कालिका मन्दिर आइपुग्यो यहाँ अहिले।
आमा कता गयो?
अनि हजुर
हाम्रो गर्ने जान्दैन ठुलो आमाले जान्छ यो ठुलो आमा पछि।
पूजा गर्ने राम्रोसँग सबैजना लाइन लाएर बसिरहनु भएको छ।
अब यता कोही यता सकाएर उता गोरखनाथ बाबा कहाँ जानुभएको छ, कोही यतै हुनुहुन्छ। अब एकछिनपछि चाहिँ यहाँबाट हामी फर्किन्छौँ। गोरखकाली दर्शन गरिसके पछाडि चाहिँ
खालि हो त्यो बाँदर मात्रै हेर्ने के किन हो? फोटो खिच्यो र फेरि
सबैजना कालीका दर्शन गरेर यता गोरखनाथ दर्शन गर्दै हुनुहुन्छ। अनि यता पशुपति दर्शन, अनि पशुपति दर्शन गरेर अनि चैतको महिना पनि पर्ने, शनिबार पनि, आज औँसी पनि हुनाले यहाँ फेरि कान्छीरुवा जोगीबाट गोर्खामा आएर गरा काटेर उहाँहरू जाने भन्नुभएको छ। अनि त्यही भएर उहाँहरू गरा काट्नलाई यहाँ बसिरहनु भएको छ जम्मा भएर हाम्रो गोरखनाथ बाबाको हातबाट।
बाँदर आयो, बाँदर बाँदर। अहिले त दरबारभरि सिक्लेसको आमा बुवा मात्रै, दाजुभाइ दिदीबहिनी मात्रै देख्नु भएको छ। पक्कै ठुलो ग्रुप छ नि त, किनभने सबै दर्शन गरेर यहाँ ग्रुप फोटो खिच्दै हुनुहुन्छ। जय गोरखनाथ, जय गोरखकाली, जय गोरखनाथ। ल म चाहिँ फेरि अहिले ग्रुपलाई लिएर ग्रुप सँगसँगै यता म्युजियम आइपुगेँ। यहाँ भाइहरू हेर्दै छ, भाइहरूले फोटो खिच्ने, भिडियो गर्ने। सबैजनालाई एकदम बाई बाई छ, राम्रोसँग जानु, शुभ यात्रा है। हाम्रो 2 दिनको सँगसँगै हिँड्न पायो 2 दिन। आज चाहिँ यहाँबाट छुट्टिन्छ, म चाहिँ गोर्खामा बस्छु। म तपाईँ सबैजनाको भिडियो युट्युबमा हाल्छु है, हेर्नु होला है। कोपिला घलेलाई यो सर्च गरेर। बाई बाई दाइ, राम्रोसँग जानु है। बाई आमा,
राम्रोसँग बस, नेक्स्ट टाइम आयो भने।
बाई बाई। ल फेरि भेटौँला है, सिक्लेस आयो भने।
भित्र जानु है, जानु लाग्यो होइन, भित्र जानु बहिनी, भित्र जानु, भित्र तपाईँ भित्र बोलाएको होइन, बोलाएको छ उहाँ।
अँ ल ल बाई दाइ, बाई बाई। हजुर खाजा खाइसक्यो मैले। ल बाई बाई दाइ, राम्रोसँग जानु है। ल शुभ यात्रा है आमा।
धेरै वर्षपछि हाम्रो यस्तो एउटा भ्रमण गरौँ भन्ने हिसाबले हामी त्यसरी आएका थियौँ। त्यही सिलसिलामा हामीले अब त्यति यता त्यति चिज उहाँसँग हामीले सरसल्लाह गरेर अनि ल पनि हामीलाई यसो मद्दत गरिदिनु पर्यो भन्ने कुरा पनि भयो। अनि उहाँ स्वयं इच्छाले पनि हामीले जो उहाँलाई हजुर हाम्रो सिक्लेस सभाथर भन्ने बित्तिकै हुरुक्कै त्यसरी आइदिनु भयो र हामीलाई यहाँदेखि चाहिँ 12 किलोदेखि लिएर डोर्याउँदै हामी चाहिँ उहाँ लार्भासम्म पुर्याउनु भयो। लार्भाबाट फेरि डोर्याउँदै यहाँ गोर्खा ल्याएर
गाह्रो नमान्नुहोस् है नानीहरू, हामीलाई ठुलो
होइन झन् मैले तपाईँहरूले गर्नुपर्ने, झन् गर्नु पर्यो, बिदाई गर्नुपर्ने, म तपाईँहरूले मलाई बिहे
हामीलाई ठुलो हेल्प गर्नुभयो। हामी यो कहिले पनि भुल्ने छैन नानी हो कि, र फेरि पनि हाम्रो यो कन्टिन्यू होस् भन्ने अब आशा गरेको नानी।
हेलो
दीर्घायु आँखा सबै
भाइ, होइन
यो
इच्छा सबै ठुलो हो मान्छे।
होइन बुवा, यो खाजा
यो।
हजुर।
ठुलो कुरा हो। सिक्लेससँग धेरै नजिक भइयो। एकदम सबैलाई एकदम शुभ यात्रा, राम्रो। बाई बाई सबैजनालाई, बाई बाई। यस्तो नरमाइलो लागिरहेछ नि, उहाँहरूले मलाई धुरुक्कै रुवाउनु भयो कि यस्तो। ल राम्रोसँग जानु है, बाई बाई। Thank you आमाहरू, सिक्लेसको आमा बाबाहरू सबैलाई, दाजुभाइ दिदीबहिनीहरू सबैलाई एकदम सँगै रमाइलो गर्ने मौका दिनुभयो, सँगै हिँड्ने मौका दिनुभयो, सेवा गर्ने मौका दिनुभयो र फेरि फेरि पनि आउनुहोला भन्न चाहन्छु।
मेरो भिडियोलाई तपाईँहरूको सबै भिडियो मैले सकेसम्म धेरै सबैजना हामी अब ग्रुप धेरै ठाउँमा बाँडिन पुग्यो, अनि त्यही भएर सबैको भिडियो चाहिँ समेट्न खोज्दा खोज्दै पनि कति छुटेको छ। अनि भिडियोहरू राखेको छु सम्झना स्वरूप, हेरेर माया गर्नुहोला। Bye bye, thank you.